Now that's the spirit. All right, best of luck everybody. अब भने म यो माइक धरान रनका वरिष्ठ सल्लाहकार लोक लिम्बूजीलाई हस्तान्तरण गर्न जाँदैछु। उहाँ रेस डाइरेक्टर पनि हुनुहुन्छ र उहाँले हेल्थ एन्ड सेफ्टी रिगार्डिङ तपाईँलाई ब्रिफिङ दिनुहुनेछ। सो सबैजनाले एकदमै ध्यान दिएर सुनिदिनु होला। ओके, हाम्रो संस्थापक, हाम्रो फाउन्डर मिस्टर सन्तोष राईज्यूले यहाँहरूलाई हेल्थ एन्ड सेफ्टीको ब्रिफिङ दिँदै हुनुहुन्छ। यहाँ कतिजना थाहा छ छैन, हाम्रो सन्तोष राईज्यू, हाम्रो फाउन्डर, उहाँ गिनेस वर्ल्ड रेकर्ड होल्डर पनि हुनुहुन्छ। Big round of applause. उहाँले चाहिँ fastest Nepali traditional male outfit लगाएर रन कम्प्लिट गर्नुभएको छ र गिनेस वर्ल्ड रेकर्डमा आफ्नो नाम रेकर्ड गर्न सफल हुनुभएको छ 2 घन्टा 49 मिनटमा। ओके, म उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
Good morning all! Are you ready? Welcome to our Dharan Run from different running communities like Artha, Run Devils UK, Run Devils Pokhara, Nepal Run UK, Nepal Run Global, everyone. Right. This is a 10K, you should know the rules and the route. We have a team here from 777 Nepal Marathon Challenge. They just finished yesterday. They have done 296 kilometers in 1 week, running only. And they've been traveling 2,300 kilometers all around the Nepal. Give them a big shout once again. Right, the route is very simple. There will be a marshals and volunteers all around the route. There's a bit of hill in the beginning, and then it's a flat and down and up. This is the way in the run. So everybody, good luck. Take it easy in the beginning and enjoy the run, guys. Thank you.
Okay, धेरै धेरै धन्यवाद। ओके, अब चाहिँ म रेस डिरेक्टर मिस्टर लोक लिम्बूलाई यस माइक हस्तान्तरण गर्न जाँदैछु। धन्यवाद।
हामीसँग तपाईँहरूले अगाडि देखिरहनु भएको छ डिजिटल बोर्डमा। अब हामीसँग 2 मिनट मात्रै रहेको यहाँहरूलाई जानकारी गराउँछौँ। फेरि पनि एकछिन धैर्य धारण गरेर बसिदिनु होला। हामी यो अन your mark भन्छौँ, यो हर्न बज्छ, त्यसपछि मात्रै सुरु गर्छौँ है। नानी केटाकेटीहरू पनि छ है, त्यसै कारणले तपाईँले हतार नगरिकन कुदिनु होला। 10 किलोमिटर लामो रन हो। यहाँ टाइम अगाडि बोर्डमा देखिरहनु भयो होला, यही टाइम अनुसार हामी कुद्छौँ। 7:30 हुने बित्तिकै हामी स्टार्ट भइहाल्छ। जति पनि रनर्सहरू हुनुहुन्छ, तपाईँहरू सबजना 10K को लागि हो। अगाडि प्लिज नठेलिदिनुहोस् है, एकछिन टाइम छ अझै पनि।
म्युजिक खै, music.
Okay, are you ready? ल, 5, 4, 3, 2, 1. ल, बिस्तारै गरिदिनुहोस्।
सुरु भइसकेको जानकारी गराउन चाहन्छु। यति धेरै रनरहरू छन्। के गर्छ, हाम्रो धरानले गर्छ।
म्युजिक लगाइदिनु नि, म्युजिक। म्युजिक सिस्टमको कहाँ हुन्छ साथीहरू?
धरानको शान, नेपालको गौरव।
स्याबास, स्याबास, स्याबास। ल, कोसिस गर्ने। अब अन्तिम आइसक्यो, फिनिसिङ लाइन आइसक्यो है। तपाईँ प्यारेन्ट्सहरू नआइदिनुहोस् ल, तपाईँहरू यतै बसिदिनुहोस् न है। तपाईँहरू यतै बसिदिनुहोस्, प्यारेन्ट्सहरू यतै बसिदिनुहोस् ल, प्यारेन्ट्सहरू नआइदिनुहोस् है। तपाईँहरू त्यहीँ बसिदिनुहोस्। जति पनि प्यारेन्ट्सहरू हुन्छ, तपाईँहरू बाहिर गइदिनुहोस् ल। बहिनी, प्यारेन्ट्सहरू प्लिज तपाईँहरू यो लाइनसम्म मात्रै आइदिनुहोस् होला। ल, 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 सकियो, सकियो। ल, सबजनाले अब अन्तिम छ है, अब अन्तिम फिनिस लाइन हो। वेल डन है तपाईँहरू। ल, तपाईँहरू यतै बसिदिनुहोस् ल, प्यारेन्ट्सहरू यतै बसिदिनुहोस् है। तपाईँहरूलाई धन्यवाद, प्यारेन्ट्सहरूलाई, तपाईँहरूले आफ्नो नानी केटाकेटीलाई चियर अप गरेर यहाँसम्म ल्याइदिनु भएको छ। तपाईँहरूलाई धन्यवाद धेरै धेरै। तर हाम्रो रेस नम्बर भएको नानी केटाकेटीहरू अथवा टी सर्ट लगाएको मात्रै तपाईँहरू इन गरिदिनुहोस् है। प्यारेन्ट्सहरू प्लिज यहीँसम्म मात्रै तपाईँ रहिदिनु होला। ल, सबैलाई धेरै धेरै धन्यवाद। ल, अब कम्प्लिट भइसकेको छ। ल, अर्को वर्षको लागि अझ धेरै मिहिनेत गर्ने। ल, राम्रो छ। टी सर्ट लगाएको छैन, तिमी बाहिर जाऊ। ल, तिमी बाहिर जाऊ, टी सर्ट छैन, ल, रेस नम्बर छैन, तिमी बाहिर गइदिने। बाहिर गइदिनुहोस् न तपाईँहरू। मार्सल्स भोलिन्टियर्सहरूले भनेको मानिदिनुहोस् न कृपया। तपाईँ प्यारेन्ट्सहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले नानी केटाकेटीहरूको लागि यहाँसम्म दुःख गरिदिनु भएको छ, यहाँसम्म आएर सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू यहीँ रहिदिनु होला, प्यारेन्ट्सहरू यहीँसम्म रहिदिनु होला, अन्यथा नानी केटाकेटीहरू मात्रै भित्र प्रवेश गर्ने यहाँलाई जानकारी गराउँदछौँ। नानी केटाकेटीहरू मात्रै। ल, स्याबास, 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 स्याबास। ल, ल, ल। प्यारेन्ट्सहरू बाहिर बसिदिनु होला, लगायत अन्य रनर्सहरू मात्रै भित्र छिराइदिनुहोस् है। सबै प्यारेन्ट्सहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले आफ्नो नानी केटाकेटीहरूको लागि यहाँसम्म आएर सहयोग गरिदिनु भएको छ र तपाईँहरूले आफ्नो नानी केटाकेटीहरूलाई यो पल्लो कर्नरमा गएर लिनु होला। यहाँ भित्रबाट प्रवेश नभए पनि तपाईँहरू साइड वेबाट गइदिनु होला। अन्यथा चिप लाएर यदि कोही यहाँ पर पर हिँड्नु भएको छ भने प्लिज यो एरियामा चिप सिस्टम लगाएको रनर्सहरू नआइदिनु होला है।
ल, ल, अब सकियो, कम्प्लिट भयो। ल, ल, स्याबास।
बालबालिकाहरूले यसरी कुदिरहेका छन्। Good boy.
हाम्रो यो 7:30मा सुरु भएको रनको अब लगभग हाम्रो 20 मिनट पुरा भइसकेको छ। मलाई लाग्छ पहिलो रनर हाम्रो जानकी चोक पुगिसकेको हामीले खबर प्राप्त गरेको छौँ। लगभग हामीसँग अब 8-9 मिनटभित्र पहिलो ओपन क्याटेगोरीको रनर आउने हामीले प्रतीक्षा गरिरहेछौँ। सबै धैर्य धारण गरेर बसिदिनु होला, चियर अप गरिदिनु होला हाम्रो पहिलो रनर। ल, लामो जुराब लगाएर सबैले ताली बजाइदिनु होला हाम्रो छोरीको लागि। स्याबास, स्याबास, यता, यता, उता, परसम्म। सबैले ताली बजाइदिनु होला, चियर अप गरिदिनु होला। स्याबास, स्याबास, कङ्ग्रेचुलेसन। चप्पल लाएर कुदेको छ फेरि उहाँ त। ल, चप्पल लाउनेलाई धेरै धेरै बधाई छ, चप्पलमा पनि दौड गरिदिनु भयो हाम्रो छोरीको लागि। अब हामीसँग लगभग हाम्रो मलाई लाग्छ 60% जति रनर्सहरू आइसकेको छ। यसमा चाहिँ अहिले हाम्रो लगभग 49 मिनट पुरा भइसकेको छ आज दौड हाम्रो। सबैले ताली बजाएर उहाँलाई कङ्ग्रेचुलेसन गरिदिनु होला। ताली बजाएर सम्पूर्णले, सम्पूर्ण रनर्सहरूलाई ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला, बधाई दिनु होला।
किन रुको? भाउजू नमस्कार। के भयो?
भाइको लागि धेरै धेरै बधाई छ।
शिक्षाका लागि दौड भन्ने नाराका साथ सुरु भएको धरान रन आज राम्रो भव्य रूपले सम्पन्न भएको छ।
77 को अन्तर्गत रितु तामाङज्यूले पनि हाफ म्याराथन पुरा गर्दा उहाँले पनि आज 3 मिनट पुरा गर्नुहुन्छ, उहाँलाई बधाई छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँहरू सम्पूर्ण देश विदेशबाट आउनुभएको रनर्सहरूलाई हामी पनि च्यारिटी अन्तर्गत हाम्रो यो फागुन 9 गते 21 फेब्रुअरीको शुभ बिहानीमा हाम्रो रन सुरु भइरहेको छ। आज हाम्रो यो 77 तपाईँले देखिसक्नुपर्छ। 69 वर्षका ब्रिटेनका निवासी हुनुहुन्छ, उहाँले सातौँ प्रदेश पुरा गर्नुभएछ, उहाँलाई पनि धेरै धेरै बधाई छ। र सम्पूर्णलाई धेरै धेरै बधाई छ। 77 रन पुरा गरेर सातौँ प्रदेश दौडेर आज पनि दौड गर्ने हाम्रो अर्को धावक पनि हुनुहुन्छ, उहाँलाई पनि सबैले ताली बजाएर बधाई दिन चाहन्छु। तपाईँहरूको यो साथ सहयोग दौडले आज हाम्रो धरान 10K run पुरा हुँदैछ। तपाईँहरू बिना हाम्रो यो सम्भव थिएन। त्यही भएर सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
Run, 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 Dharan Run, 14 Newa Charity, Gobi Dharan 10K Run 2026. Bye bye.
Bye bye.
Nepal झन्डा बोकेर महेन्द्र लिम्बूको लागि पनि ताली बजाइदिनु होला। हाम्रो राम्रो धावक हुनुहुन्छ महेन्द्र लिम्बू, नेपालको झन्डा बोकेर आउनुभएको थियो, उहाँलाई पनि म बधाई दिन चाहन्छु। र हाम्रो सानो बहिनी पनि चियर ल, उहाँलाई पनि ताली बजाइदिनु होला। उहाँ त सिटी बजाउँदै आउँदै हुनुहुन्छ, उहाँलाई पनि ताली। ल, सिटी पनि खतरा बजाउनु हुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै बधाई छ है। उहाँ खुसीमा आफ्नो खुसी साथ आइदिनु भयो सम्पूर्णलाई। रामप्रसाद उरावँ, बिपिकेएसएसका एकमात्र भेटरन धावक, ताली बजाइदिनु होला। नेपाल झन्डा बोकेर रामप्रसादका लागि खाली खुट्टै दौडिरहेछ रामप्रसाद उरावँ, धरानका भेटरन धावक। उहाँलाई पनि धेरै धेरै बधाई छ। हाम्रो धरानको भेटरन धावक हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। कुश गुरुङ सरलाई पनि धेरै धेरै धन्यवाद। 77 पुरा गर्नुभएछ, पुरा गरेर आज धरान 10K पनि पुरा गर्नुभएछ, उहाँलाई पनि धेरै धेरै र हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद छ।
आज म चारपल्ट दौडिन आइरहेको छु। Thank you.
धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम र एड्रेस पनि भन्दैछ।
मेरो प्रदीप दर्नाल, म कालिम्पोङबाट आएको।
योभन्दा अगाडि कहाँ कहाँ, कुन कुन यस्तो दौडमा, रनिङमा, रनमा चाहिँ भाग लिनु भएको छ?
म कालिम्पोङमा सेकेन्ड भएको, जलढकामा फर्स्ट भएको, भर्खरै अरुणाचल प्रदेश तावाङमा फर्स्ट भएर आएको। मेरो क्याटेगोरीमा हो, 60 प्लसको।
Thank you. हार्दिक बधाई तथा शुभकामना यहाँलाई। धेरै धेरै धन्यवाद।
धरान रन चाहिँ हजुरलाई कस्तो लाग्छ?
एकदमै दामी।
के चाहिँ राम्रो लाग्छ सबैभन्दा?
यहाँको जति मानिसहरू हुनुहुन्छ, एकदमै सरल, तपाईँहरूले कोअपरेटिभ, सबैलाई हेल्प गर्ने। म भारतमै भए पनि म नेपाली हो, मेरो पुर्खा पाँचथर फिदिमको हो र मलाई नेपालीको माया लाग्छ। एकदमै राम्रो, अतुलनीय धरान रन। हुन्छ, thank you.
हस्, thank you. हस्।
Amazing. Well done. Expected गरेको थियौँ हामीले। त्यसपछि तल आउँदा मजा आयो। सपोर्टरहरू पनि पुरा गीत गाउँदै, नाच्दै, ताली थिच्दै, जस खुसी लागेको थियो देख्नलाई। Very good. Thank you.
हुन्छ।
अलिक साइडबाट खिचिदिउँ न अब, अलिक साइडबाट। मेन मान्छे आइसक्यो, अब अलिक साइडबाट खिचिदिउँ न है।
Run for fun. Nice one, brother.
अलिक साइड साइडबाट।
Well done. Yes, Chandan. It's already done. Dharan 10K was great.
सम्पूर्णले स्वागत सम्मान गरिदिनु होला। गुनी चुलोमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। सम्पूर्णले ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान गरिदिनु होला। र हाम्रो रनर्स आउने क्रम जारी छ। सम्पूर्णलाई ताली बजाइदिनु होला सबैले एकछिन एकछिन सबै मोबाइल राखेर ताली बजाइदिनु होला। र एकजना हाम्रो प्लेकार्ड बोकेर आउँदै हुनुहुन्छ। देखेँ मैले। ल, उहाँ आउँदै हुनुहुन्छ प्लेकार्ड बोकेर है, धन्यवाद उहाँलाई पनि।
Thank you.
ल, हाम्रो रनर्सहरू, ल, हाम्रो अङ्कललाई, मलाई लाग्छ उहाँ सुपर भेटरन, सुपर भेटरनलाई ताली बजाइदिनु होला। एबभ 60 एजको उहाँ हुनुहुन्छ, मामाजीलाई धेरै धेरै बधाई छ। यो मिलाइदिनु, मिलाइदिनु, यो।
वाह।
तान्नु त। एकछिन, एकछिन। ल, रनर्सहरू आउने क्रम जारी छ। हुन्छ सर।
हस्, thank you sir.
र सम्पूर्ण दर्शकहरूले फेरि पनि म रिक्वेस्ट गर्न चाहेँ, अब अन्तिम अन्तिम छ, गलेर आउनुपर्छ। ताली बजाएर जति सबैले ताली बजाएर हौसला प्रदान गरिदिनु होला। हाम्रो अन्तिम अन्तिम यो रनर्सहरूको मलाई लागिरहेछ, अब 70% जति चाहिँ आइसकेको जस्तो लागिरहेछ मलाई। ताली बजाएर ल, सुपर भेटरनमा हुनुहुन्छ। मलाई लाग्छ उहाँ बुद्धवीर लामा अङ्कल हुनुहुन्छ, उहाँलाई धेरै धेरै। बुद्धवीर लामा हुनुहुन्छ, नेपालका वरिष्ठ गीतकार हुनुहुन्छ, उहाँलाई पनि इलामबाट उहाँ ल नेपाल झन्डा लिएर आउनुहुन्छ। सबैले ताली बजाएर स्वागत भेटरन्सहरूलाई। भेटरन्सहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। ल, हाम्रो भेटरन्स दिदी आउनुहुन्छ, उहाँलाई पनि ताली बजाएर उहाँलाई सम्पूर्णले स्वागत गरिदिनु होला। ल, सम्पूर्ण हाम्रो महिला धाविकाहरूलाई पनि सम्मान साथ, तालीका साथ स्वागत गरिदिनु होला।
आजको बारेमा चाहिँ अलिक
यता फर्काउनु न। उयो बोर्ड पनि आउँछ।
यो धरान रनको बारेमा त मैले बोल्नु पर्दाखेरि
ल भन्नुहोस्। हजुर।
ल, हाम्रो रनर्सहरूलाई सम्पूर्णले ताली बजाएर
नेपालमा यतिको बृहत् सिस्टमेटिक है अनि यतिको ग्रान्ड सक्सेस हुने गेम त मैले अरू देखाएको छैन।
सम्मान गरिदिनु होला।
यसमा चाहिँ यस्तो छ कि धरानै उर्लिएको छ कि माटो नै एकदम उर्लिन्छ यो दौडको दिन। त्यसभन्दा नि यो जुन दौड आयोजना गर्ने व्यवस्थापकहरू, भोलिन्टियरहरू हुनुहुन्छ नि, उहाँहरूको जोस र जागरण देखेर हामीलाई चाहिँ एकदम के भनौँ ईर्ष्या लाग्छ। अब हामीलाई उहाँहरू जस्तो मान्छे देशभरि चाहिँ छरिएर बसे भए नेपाली खेलकुद चाहिँ धेरै माथि पुग्थ्यो र एकदम सिस्टममा जान्थ्यो।
ल, दुईजना साथीहरूलाई पनि म कङ्ग्रेचुलेसन गर्न चाहेँ।
त धरान रनको त मैले कुनै व्याख्या गर्नै सक्दिनँ, किनभने धरान रन सबभन्दा धेरै पार्टिसिपेट हुने गेम, त्यसपछि उहाँहरूको सबै कुरा राम्रो छ है।
ल, अब हामी सबैमा धरानले सधैँ माया गर्ने धरानका शुभचिन्तक, धरानका एकमात्र एउटा हाम्रो जहिले पनि रनमा सुरुवातमा साथ दिनुहुने दार्जिलिङ निवासी
अब हामीले धरान रनले चाहिँ नेपालको विभिन्न ठाउँको खेल आयोजकहरूले चाहिँ सिक्नुपर्नेछ। यहाँबाट सिक्यो भने धेरै कुराहरू सिकिन्छ।
लागु पदार्थ विरुद्धका अभियन्ता हाम्रो मोटिभेसन स्पिकर प्रवीण भुटिया दाजु ताली बजाइदिनु होला।
हामी पनि दौडहरू आयोजना गर्छौँ, तर हामी धरानमा जस्तो ग्रान्ड सक्सेसमा कहिले पुग्ने होला सोचिरहेको छ।
प्रवीण दाजुको लागि, प्रवीण
धेरै धेरै धन्यवाद छ।
पहिला र अहिलेमा धरान रनमा केही चेन्जेस पाउनु भएको छ?
प्रवीण दाजुको लागि ताली बजाइदिनु होला सम्पूर्णले।
म यहाँ आउन थाले 5-6 वर्ष भयो।
उहाँलाई आइदिनु ल दाजुलाई धेरै धेरै कङ्ग्रेचुलेसन।
यसपालि चाहिँ मैले एउटा राम्रो के देखेँ भने दौड सुरु हुँदाखेरि जस्तो गाह्रो हुन्थ्यो नि, पहिला पहिला मान्छेहरू लड्थ्यो, घाइते पनि हुन्थे।
र हाम्रो प्रवीण दाजु आइपुग्नु भयो, उहाँलाई पनि धेरै धेरै मैले बधाई दिन चाहेँ।
यसपालि यस्तो राम्रो स्टार्टिङ भयो कि यति राम्रो स्टार्टिङ कुनै पनि ठुल्ठुलो गेममा पनि देख्न पाइँदैन र फिनिसिङ पनि त्यही अनुसारले गइरहेको छ। यहाँ एउटा पनि मैले अहिलेसम्म दायाँ बायाँ केही सानो भनौँ न नेगेटिभ शब्द भने मैले कहीँ सुनेकै छैन।
ल हाम्रो सरहरू आउनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई। टिपिएसएलजी उहाँलाई पनि धेरै धेरै बधाई।
यो भने धेरै ठुलो सक्सेस हो।
हजुर, हजुर, उहाँ हुनुहुन्थ्यो अहिले नेपाल एथलेटिक्स परिवारका अध्यक्ष तथा 7-7 का व्यवस्थापक हुनुहुन्थ्यो। उहाँ राजन खत्री हुनुहुन्छ। उहाँले यो सम्पूर्ण गरेर हेरिरहनु भएको छ। र यहाँले चाहिँ हिजो पनि एउटा 7-7, 7 दिनमा सात प्रदेश होइन रनिङ गरेर आउनुभयो। उहाँहरू पनि आज सहभागी हुनुहुन्थ्यो यहाँ?
हजुर।
उहाँहरू पनि हुनुहुन्थ्यो।
उहाँहरू सबै सहभागी हुनुहुन्छ। अब उहाँहरूको त म वर्णन गर्न कहिले पनि सक्दिनँ। उहाँहरूलाई त मैले त्यो युग पुरुषै मान्छु कि, किनभने यो ठट्टा होइन, सगरमाथा चढ्नु बरु सजिलो होला है। 7 दिनमा सातवटा म्याराथन, सात प्रदेशमा, त्यसमाथि विथ ट्राभल सहित गाडी चढेर होइन। अब फुर्सद भने उहाँहरूलाई छँदै छैन। म पनि पहिला म्याराथन खेलाडी, एउटा म्याराथन कुदेपछि कस्तो हुन्छ भन्ने कुरा मैले अनुभव गरेको छु कि। तर मलाई उहाँहरू देख्ने गजब लाग्छ। उहाँहरू 19 घन्टा गाडी चढ्नुहुन्छ। पहिला उहाँहरूले म्याराथन कुद्नुभयो, 19 घन्टा गाडी चढ्नुभयो, होटलमा ओर्लिनै पाएको छैन, 1 घन्टापछि उहाँहरू फेरि 42 किलो दौड्न तयार हुनुभयो। यो त सपना पनि सम्भव नहुने कुरा हो, किनभने मान्छेको शरीर हो, एकदम आराम पनि चाहिन्छ, अब तपाईँको इनर्जी पनि चाहिन्छ। मैले त यो 7-7 टिमलाई त मैले मेरो जुगौँ जुगसँग म त अब आफ्नो एउटा युग हुन्छ, युग पछाडि नि सबै चाहिँ मान्छेहरूले यिनीहरूलाई सम्मान गर्नुपर्छ कि। यिनीहरूलाई त मैले खेलकुदको देउतै मानेको छु।
धेरै धेरै धन्यवाद हजुर, जानकारी गर्दा। Thank you, thank you हजुर। हस्, हस्।
फेरि चाहिँ धरान रनमा रनरहरू आउने काम भइरहेको छ। अब धरान रनको रनरहरू अझै हामीले देखिरहेका छौँ।
ल, सम्पूर्णले एकपल्ट फेरि पनि ताली बजाएर सम्पूर्ण रनर्सहरूलाई हौसला दिनुहोला। अब हाम्रो लगभग 70देखि 80% रनर्सहरू आइसकेको छन्। मैले बुझेँ, सम्पूर्णले ताली बजाइदिनु होला।
मैले अघि सुरुको पनि देखाएँ, बिचको पनि देखाएँ र अन्तिमको पनि देखाइरहेको छु।
खुसी हुनको लागि दौड्यौँ। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. ल है, मेरो चाहिँ सबै एकदम फिनिसरहरूलाई एकदम धेरै धेरै धन्यवाद। अनि सातवटा प्रोभिन्समा जतिजनाले रन गर्नुभयो, जतिजना विनर हुनुभयो, पार्टिसिपेन्टहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हजुर। ल, नमस्कार है त। Thank you.
Hello, hello, mic check, hello. Dharan Run has honored her achievements and she has been invited as the special guest at Gofi Dharan 10K Run 2026, 14th Newa Charity. We extend our heartfelt congratulations and best wishes for her future endeavors. Thank you so much, Miss Santoshi Shrestha. Okay, अब भने हामी टोकन अफ लभ डिस्ट्रिब्युसनतिर लाग्नेछौँ। र सर्वप्रथम म गोफी ब्रान्डका प्रतिनिधिलाई स्टेजमा आई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन गोर्खा मेजर किरण पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भन्दिनँ म एउटा इन्जोय गर्न आउँछु, धरान भ्रमण जस्तो पनि लाग्छ है, मजा लाग्छ घुम्नु। अब जित्नु हार्नु भन्ने आफ्नो आफ्नो जग्गामा छँदैछ, तर बिङ अ रिकभरिङ एडिक्ट मलाई चाहिँ यो रनले चाहिँ धेरै फाइदा गरेको छ। र आफूलाई म के भन्छु भने एमएमदेखि एमएम भएको भन्छु, मथुमानदेखि म्याराथन म्यान भइसकेको। अब यसो गरेर मसल म्यान हो भने त मसल पनि छैन है। तर एनिवे, जति पनि छ तपाईँहरू एकदमै यो धरानलाई अझै बढाऊ। अनि हाम्रो यहाँनिर जति पनि छ, रमु भाइ भयो, हाम्रो सन्तोष भाइ भयो, अनि अल the staff जति यो काम गर्ने छ, मलाई जहिले पनि मन परेको कुरो चाहिँ यो हो कि यहाँको जुन चाहिँ भलन्टियर्सहरूको काम एउटा युनिटी स्ट्यान्ड भन्ने कुरो छ है, अनि त्यो एकदमै मनपर्छ। अब यहाँ त्यति अब म बोल्नु भए त निकै बोल्नु नै मन लाग्छ, तर I don't think this is not the right time to say about drugs and all. It's about sports. अनि म चाहिँ लाग्छ धरान म जबसम्म, पहिला पनि भनेको थिएँ, जबसम्म सक्छु, जबसम्म सास छ, म कुद्न आइ नै रहन्छु। मलाई जित्नु सित्नुसँग मतलब छैन, तर मलाई चाहिँ लाग्छ रनिङ भनेको चाहिँ के लाग्छ भने it's something like an education जस्तो लाग्छ। किनभने नेवा रन भनेकै it's run for an education हो। यहाँको रनले मैले बुझ्नुमा आउँदाखेरि 12 जना नानीहरू या कतिजना नानीहरूलाई थ्रु आउट the year चाहिँ सबै नै खर्च गरेर एजुकेसन दिन्छ। अनि स्पोर्ट्स र एजुकेसन चाहिँ it have to go together. त्यसो गऱ्यो भने चाहिँ हाम्रो समाज सुध्रिन्छ, सबै कुरो नै राम्रो हुन्छ जस्तो लाग्छ है। म जस्तो बुढो मान्छे, म चाहिँ अब एउटा कुरो चाहिँ भन्नु मन लाग्छ, रनिङ गरेर आउँदाखेरि आज मैले ड्रेस चेन्ज गरेँ, तपाईँ कुद्नु भएन? म कुद्छु कुद्छु नि, म पहिला धरान मात्नु आउँथेँ, माथि माथि, अहिले कुद्नु आएको, कुद्छु कुद्छु होइन। त्यसले गर्दाखेरि म कुद्दै आएको। अनि मलाई नसोधे नि हुन्छ, तपाईँ के भयो, के भयो भने म त गलिनँ पनि, थाकिनँ पनि, लास्ट पनि भइनँ, लडिनँ पनि, तर मजा आयो। I think next year पनि हामी रन गर्न आउँछ नै। अनि next year if I get the time, I tell you something about myself, this and that, but today I have to go to Sikkim again, so I am in hurry. तपाईँ सबैलाई धेरै धन्यवाद। अनि जति पनि कुदेको छ सबलाई मेरोबाट बधाई छ। अनि तर रन पनि हुँदैछ 7 चैत गते, त्यहाँ पनि तपाईँहरूलाई भेट्ने आशा गरेको छु। Thank you very much.
धेरै धेरै धन्यवाद प्रिमेश भुटियाज्यू। अब भने हामी ओपन क्याटेगोरीका रिजल्ट अनाउन्स गर्न गइरहेका छौँ। ओपन फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिब्स नम्बर 4854 प्रिया छेत्री। उहाँले आजको यस दौड 42 मिनट्स 03 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। प्रिया छेत्रीज्यूलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओपन फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएका प्रिया छेत्रीज्यूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म धरान उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष प्रवीण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रिया छेत्री, उहाँले आजको दौड 42 मिनट्स 03 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई। र अब पनि म ओपन फिमेल क्याटेगोरीबाट सेकेन्ड पोजिसनको नाम अनाउन्स गर्न गइरहेको छु। ओपन फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिब्स नम्बर 3763 पुष्पा शर्मा। उहाँले आजको यस दौड 41 मिनट्स 44 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुष्पा शर्मा, 3763। र उहाँलाई पनि पुरस्कार प्रदान गरिदिनु हुन म प्रवीण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र ओपन फिमेल क्याटेगोरीका प्राइज मनी नगद पुरस्कार रु 60,000 स्पोन्सर गरिदिनु भएकोमा सन्तोष राई एन्ड फ्यामिलीलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी ओपन फिमेल क्याटेगोरीका दोस्रो पुरस्कार नगद पुरस्कार रु 40,000 स्पोन्सर गरिदिनु भएकोमा विष्णु गुरुङज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी तेस्रो स्थानका लागि नगद पुरस्कार रु 30,000 स्पोन्सर गरिदिनु भएकोमा मिस्टर मनिष तामाङ एन्ड मिस मौसमी कार्की तामाङज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब भने म ओपन फिमेल क्याटेगोरीबाट विनर आउन सफल हुनुभएका धाविकाको नाम वाचन गर्न गइरहेको छु। ओपन फिमेल क्याटेगोरीबाट विनर हुन सफल हुनुहुन्छ बिब्स नम्बर 4458 सन्तोषी श्रेष्ठ।
उहाँले आजको यस दौड मात्र 37 मिनट्स 36 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँलाई
विनरलाई उहाँनिर उभिनु भनेर भन है।
र सम्पूर्ण विनर्सहरूलाई म विनर डाइसमा गएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्तोष श्रेष्ठज्यूलाई म पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई पनि पुरस्कार प्रदान गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि ऐन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सन्तोष श्रेष्ठज्यू, उहाँले आजको यस 10 किलोमिटर रन 37 मिनट्स 36 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
अलि यता आइदिनु।
त्यति राम्रो आएन है।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। अब भने म ओपन मेल क्याटेगोरीका रिजल्ट अनाउन्स गर्न गइरहेको छु। ओपन मेल सम्पूर्ण विनर्सहरूलाई म यता विनर डाइसमा गएर उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सन्तोष श्रेष्ठज्यू। सम्पूर्ण विनर्सहरूलाई स्टेजको लेफ्टपट्टि रहेको विनर डाइसमा गएर उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 2 मिनट्स 50 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। उहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अमिर लिम्बू।
प्रिया बहिनी, प्रिया बहिनी।
ज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। अमिर लिम्बूज्यू।
खिच्यौ? रेडी।
अमिर लिम्बूज्यू जहाँ कहीँ हुनुहुन्छ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन स्टेजमा आइदिनु होला। अमिर लिम्बूज्यू, बिब्स नम्बर 4496। अमिर लिम्बूज्यू, उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म गायक राजु लामा coming second in the open male category. र उहाँलाई पनि पुरस्कार प्रदान गरिदिनु हुन म फेरि पनि एकपटक गायक राजु लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ओपन मेल क्याटेगोरीबाट विनर हुन 50 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म फेरि पनि एकपटक गायक राजु लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। बिब्स नम्बर 72 सेकेन्ड्समा कम्प्लिट गर्न सफल हुनुभएको छ। उहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्जु रेग्मी।
फिमेल हो यो त। किन मलाई दिएको त?
अन्जु रेग्मीज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। अन्जु रेग्मी, बिब्स नम्बर 7204, अन्जु रेग्मी। अब भने म मिड भेटरन फिमेल क्याटेगोरीबाट दोस्रो स्थानको रिजल्ट।
पुल पारिबाट क्रस भइसकेको छ। सबैले चियर अप गरिदिनु होला, धरानको जोस जागर देखाइदिनु होला। सबैले चियर अप गरेर उहाँलाई हौसला प्रदान गरिदिनु होला। ल, पहिलो रनर आउँदै हुनुहुन्छ, सबैले ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। धरान 10K run 14 Newah च्यारिटीको पहिलो विनर हामीले पाइरहेछौँ, 3139। ल, उहाँलाई धेरै धेरै बधाई। ल, सेकेन्ड विनर पनि आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई। र हामीले पहिलो र दोस्रो विनर प्राप्त गरेको छौँ। मलाई अहिले उहाँहरूको पूर्ण रूपमा नाम थाहा छैन, तर पनि उहाँहरू दुईवटा धावकहरू पहिलो र दोस्रो हामीले प्राप्त गरेको छौँ। उहाँहरूलाई म धेरै धेरै अहिले नै बधाई।
मलाई पहिला जस्तो जोस थियो, अहिले पनि त्यस्तो जोस।
उता जाने। त्यो हाफ चाहिँ उहाँले दिन्छ है। ल, अलिकति तालीले उहाँलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन भनिदिनु होला प्लिज। उहाँको पछाडि टी-सर्टमा के लेखेको छ? 148। उहाँले 148 किलोमिटर प्लस आजको 10K एक हप्तामा सक्नु भएको छ भने अर्को 21 किलोमिटर उहाँले फेरि एक्स्ट्रा कुद्नु भएको छ र 2300 किलोमिटर चाहिँ ट्राभल गर्नुभएको छ बसमा है। उहाँलाई एकदमै बधाई छ। So, our another finisher of 777 Nepal Half Marathon Challenge 2026 is all the way from Macau Run Nepal again, Rajaram Dhamala. Come on, clap! ल, अलिक छिटो गरिदिनु। राइट, हाम्रो राजाराम धमलाज्यूलाई धेरै धेरै बधाई छ। उहाँले पनि त्यति नै डिस्टेन्स गरेर पार गर्नुभएको थियो र उहाँ one of the strongest contender of 777 Half Marathon Challenge. So our another finisher, we have a quite interesting person here. He's all the way from UK. He's 69 years old and he's a MBE achiever of UK, and he's an ex-policeman of UK. None other than our Nepal Run UK team member, Mr. Wilton Gray. What an inspiration, guys. What an inspiration. कस्तो हाम्रो हेर्नु त यहाँ हौसला कति हामीलाई मिलेछ। 69 वर्षको मान्छे हेर्नु त, हामी त के गर्छ भन्दा 40 वर्ष पुगेपछि बुढो भयो भन्छ। उहाँले झन्डै 200 किलोमिटर एक हप्तामा कुद्नु भएको छ। हामी चाहिँ यहाँ पिसाब फेर्नु जानु पनि बाइक लिएर जान्छ यहाँ। अचम्म होइन? त्यही कारणले यो हामीले बुझ्नुपर्ने जरुरी छ। हाम्रो आधिकारिक ज्यूहरूले पनि बुझ्नुपर्ने जरुरी छ। He's a very humble guy, always supporter of Nepal, Nepal Run UK, and he has just returned the book, and the book is going really well, and it's a really inspiration book as well. Thank you, Wilton Gray. Right, I have another one, another person here who has completed the 777 Nepal Half Marathon Challenge. He's an Indian descent, live in UK. He's the only one Indian nationality to finish, completed Annapurna Marathon. And my friend, and he's really helpful, humble entertainer, Mr. Sarabjit Donaha. उहाँलाई अलिकति अलिक पुगेन जस्तो लाग्यो, अलिक तालीले। उहाँले पनि 148 kilometre पार गर्नुभएको छ एक हप्तामा। Okay, another finisher. He is an ultra runner, ultra king of Nepal. He started with the marathon, but somehow some issues he had. Then he dropped down to the half marathon, but still he completed successfully. Mr. Arjun Kulung. ताली, ताली, Arjun Kulung. Arjun कुलुङलाई पनि धेरै धेरै बधाई छ। उहाँले चाहिँ सबै मेडलहरू आउँछ। He wearing all the medals of seven province as well. उहाँलाई बधाई छ। अर्को नाम छ, so next finisher of 77 Nepal Half Marathon Challenge. He is also a veteran. He's a 65 years old. He served the British Gorkha Army for a long time and he retired, but he still keep going. Audio Kiss Audio. So he's none other than Kush Gurung, all the way from UK, and he's originally from Pokhara. ल, तालीले अलिकति स्वागत गरिदिनु होला, तालीले प्लिज। ल, कुश गुरुङ मामालाई पनि धेरै धेरै बधाई छ। अब म फिमेलतर्फ जान चाहन्छु। 777 Nepal Half Marathon Challenge finisher from female, all the way from UK, Miss, oh sorry, Doctor Nishu Chantal. Well done, Nishu. Congratulations, you did really well all the way. ओइ, ताली अलिक पुगेन जस्तो लाग्यो हौ मलाई। 10 किलोमिटर गर्नलाई चाहिँ धेरै ताली, 148 किलोमिटर गर्नलाई थोरै त भएन नि त। ओके, अर्को हाम्रो फिनिसर हुन्छ फिमेलमा, ऊ पनि अल्ट्रा ट्रेल रनर अनि कोच पनि, अनि ऊ चाहिँ product of Mira Initiative Training Camp, Miss Nitu Tamang. Come on, Nitu. Well done. ऊ चाहिँ हाम्रो, she was the last minute.com. She decided to do this in last minute, but still she finished without any training. Well done. I have another female finisher for half marathon 777. She's all the way from UK, but she's originally from Hungary, and she's the youngest participant. She's only a 19 years old. And she did it. None other than Loti Mosonoki. Mosonoki, right? उहाँको चाहिँ सरनेम एकदमै गाह्रो छ यो प्रोनाउन्स गर्नु, बल्ल बल्ल मैले सिकेँ। Well done, Loti. Okay, we have another female runners to participate to complete the seven half marathon in 7 days in seven provinces. Right. She's all the way from UK. She originally from Jamaica. And she's a member of Nepal Run UK, none other than Juliet Abingbar Miller. हाम्रो उहाँ चाहिँ originally from, sorry, she's originally from Nigeria, live in UK, and she's a finisher of seven half marathon, 7 days in seven provinces. Okay. Another. Well done, Juliet. She had a very big time, emotional period moments in journey. So I have now the finisher names on my hand of Marathon 777 Nepal. I'd like to call the first person to finish full marathon in 7 days in seven provinces.
Is all the way from Macau, Run UK. Oh, sorry, Nepal Run Macau. He's from Palpa. His name is Kesar Jong Ale. Oh, ताली। Kesar Jong Ale. एकजनालाई बोलाउनु बिर्सेछु मैले अब। ओके, केशरजीलाई धेरै धेरै धन्यवाद। मैले एउटा नाम छुट्याएको छु। She's so another finisher of half marathon, the female athlete. She's from Nepal Run UK. She lives in Nepal, but she's originally from Chitwan, Nepal. She just started her running journey, but she's doing really well. She's none other than Susma Gurung. Come on, Susma. सुषमालाई धेरै धेरै बधाई छ। Really well done. Okay. I have another name here who has completed 7 marathon in 7 days in 7 provinces. He is a world chairman of के अरे दादाजीको गाउँको नाम Rasuwa, all the way from Rasuwa. He is a ward chairman. हाम्रो वार्ड अध्यक्षहरूले पनि सुन्नुपर्ने कुरा है यो। यो हाम्रो कार्यकारी साथीहरूले पनि, साथीभाइहरूले पनि सुन्नुपर्ने। उहाँ रसुवाको, he's a very successful businessman. He's also serving the communities and he has done 7 marathon in 7 days in 7 provinces of Nepal. None other than Dawa Tamang. Right, Dawa तामाङलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई छ। अब धरानमा आइदिनु भयो यो 7-7 पार्टिसिपेट। अनि उहाँ चाहिँ हाम्रो 7-7 र धरान रनको पनि स्पोन्सर हुनुहुन्छ। जति पनि विनर्सहरूले, हाम्रो पार्टिसिपेटहरूले जुत्ता, टी सर्ट र सर्ट सबै उहाँले प्रदान गर्नुभएको छ। हाम्रो अर्को मेरो बाबा he was an ex-Gorkhas. He's not here today, unfortunately. He had to go, he had to leave yesterday as soon as he finished. He's a veteran guy, 65 years old, none other than Til Bikram Sampa Hampe. He's not here, so I would like to congratulate him a big time. We're missing you. So another finisher of 777 Nepal Marathon Challenge is very shy guy, he doesn't talk a lot. I don't know him well, but he's from Pokhara, Mr. Tas Bahadur Gurung. तालीले स्वागत गरौँ हो तास बहादुर गुरुङलाई। ल तास भाइ, हाम्रो तास भाइलाई पनि बधाई छ। उहाँले 296 किलोमिटर सक्नुभएछ एक हप्तामा। आमामामा। Right. I have another friend, another guy, another gentleman. He's a really inspiration guy. He done half marathon last year, 7 half marathon in 7 days in 7 provinces. But this year he upgraded to the marathon, and he's a very friendly, hello, hello, check, check, hello, friendly and helpful person, none other than Ramesh Sakya, all the way from Kathmandu. पहिलोपल्ट उहाँले हाफ म्याराथन गर्नुभएको थियो, अहिले फुल म्याराथन गर्नुभएको छ सातै प्रदेशमा। उहाँलाई धेरै धेरै बधाई। Right, I have another name here who has completed 7 marathon in 7 days in 7 provinces of Nepal. He's from Nepal Run UK. He lives in UK. He's a very humble, friendly and supportive guy. None other than Pushkar Nepal. Pushkar Nepal. ल अलिकति ताली पुगेन जस्तो लाग्यो, तालीले उहाँलाई बधाई दिनु होला। उहाँलाई धेरै धेरै बधाई छ। Okay, last year चाहिँ हामीले यो रन, यो इभेन्टलाई हामीले एज अ रनिङ मात्रै लिएको थियौँ भने यो पालि हाम्रो रेस हो। यसमा हाम्रो विनर्स, विजेताहरू हुनुहुन्छ। Right. Guys, there is only one person, only one female who has completed 7 marathon in 7 days in 7 provinces of Nepal in a humid elevation, altitude, and her nickname, her title name is Iron Lady. And she is a winner and complete finisher of 7 marathon in 7 days in 7 provinces. None other than Mrs. Tejmaya Sigdel Regmi. ताली। उहाँ चाहिँ महिलामा पहिलो एउटै मात्रै 7वटा म्याराथन 7वटा प्रदेशमा, र उहाँ यति मात्रै होइन, विश्वको 6वटा मेजर म्याराथन अथवा 7वटा मेजर म्याराथन गर्नेमा उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो विनर फिमेलको छ नि, ल उहाँलाई चाहिँ हामीले एउटा Okay, winner in the front. Winner at the front, yeah. ल सबैले एकपल्ट तालीले उहाँलाई एकदमै कङ्ग्रेचुलेसन गरिदिनु होला प्लिज। र I have a male winner of 777 Nepal Marathon Challenge, none other than Mr. Kesar Jangale. उहाँले चाहिँ 7वटा म्याराथन 23 घन्टा 49 सेकेन्ड 12 सेकेन्डमा सक्नुभएछ। हाम्रो आइरन लेडीले 7वटा म्याराथन 7वटा प्रदेशमा 31 मिनट 44 मिनट 31 घन्टा 44 मिनट 53 सेकेन्डमा सक्नुभएछ। Okay. Let me announce the winner of half marathon 7-7 challenge, the female who managed to finish in 14 hours 16 minutes 24 seconds, Miss Nitu Tamang. Half marathon
होइन, just fan.
Half marathon. Right. Let me call out the name. The guy who finished 7 half marathon, 7 days in 7 province, the winner by 10 hours 55 minutes 21 seconds, Mr. Biru Rai. तिमीहरू उता पोडियममा जाने है। र यति भन्दै हाम्रो 7-7 को मेडल सेरेमनी यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। सबैलाई धन्यवाद। Thank you and see you again next year. Thank you.
यो त उता गरेर आएको हो क्या नि, मेन।